PSC TSC TV हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई म सरोज ढकालको तर्फबाट नमस्कार। साथीहरू, आज चाहिँ मैले शिक्षक सेवा आयोग अन्तर्गत 2078 साल चैत्र 2 गते संशोधन गरेको नयाँ पाठ्यक्रम अनुसार चाहिँ माविका नमुना प्रश्नपत्रहरू लिएर उपस्थित भइसकेको छु। र साथीहरू, यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो PSC TSC टिभीलाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला, जसले मैले अपलोड गरेका भिडियोहरू नोटिफिकेसनको साथ तुरुन्तै तपाईँहरूलाई प्राप्त हुनेछ। र साथीहरू, आज चाहिँ मलाई एकदम रुगा लागिरहेको छ, बिचमा केही समस्या हुन सक्छ, माफी दिनुहोला भन्दै आजको भिडियो सुरु गर्न चाहन्छु। साथीहरू, क्वेसन नम्बर 1 मा रहेको छ, शिक्षा ऐन 2028 अनुसार जिल्ला शिक्षा समितिको सदस्यको लागि कति वर्षको कार्य अनुभव चाहिन्छ? अप्सन क 12, अप्सन ख 13, अप्सन ग 14, अप्सन घ 15। 12, 13, 14, 15 कति वर्ष लाग्छ त सदस्यको लागि चाहिँ? अप्सन घ 15 वर्ष लाग्छ। तर साथीहरू, यहाँ तपाईँहरूले बुझ्नुपर्छ है, शिक्षा ऐन 2028 अनुसार जिल्ला शिक्षा समितिको अध्यक्षको लागि चाहिँ विशिष्ट श्रेणीमा काम गरेको अनुभव मात्रै भए पनि के हुन्छ, अध्यक्षको लागि चाहिँ हुन्छ भने सदस्यको लागि चाहिँ कार्य अनुभव कति हुनुपर्छ त? अप्सन घ 15 वर्ष हुनुपर्नेछ। साथीहरू, क्वेसन नम्बर 2 मा रहेको छ, इन्चोन घोषणाका प्रमुख उद्देश्यहरू के के हुन्? इन्चोन घोषणा 2015 मा भएको थियो दक्षिण कोरियाको इन्चोन सहरमा। उद्देश्यहरू के के थिए? अप्सन क शिक्षाको अधिकार, अप्सन ख समावेशी शिक्षा, अप्सन ग समतामूलक शिक्षा, अप्सन घ माथिका सबै भन्ने रहेको छ। र इन्चोन घोषणाका प्रमुख उद्देश्यहरू अप्सन क, ख, ग तिनटै हुन्, त्यसैले अप्सन घ माथिका सबै यसको सही जवाब रहेको छ। क्वेसन नम्बर 3 मा रहेको छ, तल दिएका मध्ये शिक्षक सक्षमता के हो? है, अप्सन क सिकारु सम्बन्धी ज्ञान, अप्सन ख सञ्चार तथा सहकार्य, अप्सन ग सूचना तथा सञ्चार प्रविधि, अप्सन घ माथिका सबै भन्ने रहेको छ। साथीहरू, तपाईँहरूले यसलाई विश्लेषण गर्न सक्नुहुनेछ। शिक्षक सक्षमताहरू अप्सन क, ख, ग तिनटै छन्, त्यसैले अप्सन घ माथिका सबै यसको सही जवाब रहेको छ। क्वेसन नम्बर 4 मा रहेको छ, प्रश्नपत्र निर्माणको संज्ञानात्मक क्षेत्र तलको मध्ये कुन होइन? अप्सन क ज्ञान, अप्सन ख बोध, अप्सन ग प्रयोग, अप्सन घ माथिका सबै भन्ने रहेको छ। र साथीहरू, यसमा क्वेसन मिस्टेक भएछ। प्रश्नपत्र निर्माणको संज्ञानात्मक क्षेत्र तलको मध्ये कुन हो भनेर सोध्नुपर्ने थियो, त्यहाँ होइन भएछ। ज्ञान, बोध र प्रयोग प्रश्नपत्र निर्माणको संज्ञानात्मक क्षेत्रभित्र पर्छ, त्यसैले अप्सन घ माथिका सबै यसको सही जवाब हुन्छ। र क्वेसनको होइनलाई हो बनाउनु होला है साथीहरू। नम्बर 5 मा रहेको छ, शिक्षण सिकाइमा कति किसिमको अनुसन्धान हुन्छन्? अप्सन क 4, अप्सन ख 6, अप्सन ग 7, अप्सन घ 8। र साथीहरू, शिक्षण सिकाइमा चाहिँ अप्सन ख 6वटा के हुन्छन् त अनुसन्धानहरू हुन्छन्। शिक्षण सिकाइमा सम्झिनुहोस् 6 किसिमको अनुसन्धान रहन्छ। क्वेसन नम्बर 6 मा रहेको छ, कार्यमूलक अनुसन्धान तलका मध्ये कुन विषयसँग सम्बन्धित छ? अप्सन क कक्षा शिक्षण, अप्सन ख वैयक्तिक भिन्नता, अप्सन ग अभ्यास शिक्षण, अप्सन घ कुनै पनि होइन भन्ने रहेको छ। र साथीहरू, कार्यमूलक अनुसन्धान चाहिँ अप्सन क कक्षा शिक्षणसँग सम्बन्धित छ। कार्यमूलक अनुसन्धान कक्षा शिक्षणसँग सम्बन्धित रहेको छ। नम्बर 7 मा रहेको छ, तल दिएका मध्ये घटना अध्ययनको चरण कुन होइन? तल दिएका मध्ये घटना अध्ययनको चरण कुन होइन? अप्सन क विषयको छनौट, अप्सन ख उद्देश्य र सीमा निर्धारण, अप्सन घ सूचना र तथ्याङ्क सङ्कलन, अप्सन ग उमेरको कारण भन्ने रहेको छ। घटना अध्ययनको चरण अप्सन घ उमेरको कारण होइन है त साथीहरू, अप्सन घ उमेरको कारण होइन। क्वेसन नम्बर 8 मा रहेको छ, नतिजालाई कति रूपबाट विश्लेषण गर्न सकिन्छ? अप्सन क 2, अप्सन ख 3, अप्सन ग 4, अप्सन घ 5। नतिजालाई अप्सन क 2 किसिमबाट विश्लेषण गर्न सकिन्छ। साथीहरू, क्वेसन नम्बर 9 मा रहेको छ, गुणात्मक विश्लेषणलाई डट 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 पनि भनिन्छ। अप्सन क परिणात्मक, अप्सन ख विश्लेषणात्मक, अप्सन ग अनुगमनात्मक, अप्सन घ परिवर्तनात्मक। र साथीहरू, गुणात्मक विश्लेषणलाई अप्सन ख विश्लेषणात्मक पनि भनिन्छ है, विश्लेषणात्मक विश्लेषण पनि भनिन्छ। अप्सन ख विश्लेषणात्मक यसको सही जवाब रहेको। यस्तै साथीहरू क्वेसन नम्बर 10 मा रहेको छ, तल दिएका मध्ये समालोचनात्मक चिन्तन विधि कुन हो? अप्सन क संक्षिप्त लेखन, अप्सन ख मस्तिष्क मन्थन, अप्सन ग जिग्स, अप्सन घ माथिका सबै भन्ने रहेको छ। तल दिएका मध्ये समालोचनात्मक चिन्तन अप्सन क ख ग तिनटै हुन्, त्यसैले अप्सन ग को माथिका सबै यसको के छ? सही जवाब रहेको छ। समालोचनात्मक चिन्तन विधि संक्षिप्त लेखन, मस्तिष्क मन्थन र जिग्स तिनटै। क्वेसन नम्बर 11 मा रहेको छ, परियोजना कार्य अर्थात् विधिका पिता भनेर कसलाई चिनिन्छ? परियोजना कार्य अथवा विधिका पिता भनेर कसलाई चिनिन्छ? अप्सन क जोन डी विल्सन, अप्सन ख विलियम एस किलप्याट्रिक, अप्सन ग जिग्स, अप्सन घ कुनै पनि होइन भन्ने रहेको छ। परियोजना कार्य अथवा विधिका पिता भनेर अप्सन ख विलियम एस किलप्याट्रिकलाई चिनिन्छ। र साथीहरू यसमा नझुकिने होला, परियोजना कार्य चाहिँ सबैभन्दा सुरुमा सुरु गरेका चाहिँ जोन डी विल्सनले 1887मा चाहिँ सुरु गरेका थिए। तर परियोजना कार्य अथवा विधिका पिता भनेर चाहिँ हामी अप्सन ख विलियम एस किलप्याट्रिकलाई चिनिन्छ। उनले 1908मा चाहिँ परियोजना कार्य विधिलाई भनेर नै के गरेका थिए त बाहिर प्रस्तुत गरेका थिए। त्यसैले परियोजना कार्यका विधिका पिता भनेर अप्सन क विलियम एस किलप्याट्रिकलाई चिनिन्छ। त्यस्तै साथीहरू क्वेसन नम्बर 12 मा रहेको छ, तल दिएका मध्ये कुनले समस्यामा आधारित सिकाइको अवधारणा अँगालेको छ? अप्सन क लर्निङ बाई डुइङ, अप्सन ख सेल्फ रेगुलेटेड लर्नर, अप्सन ग कम्युनिटी लर्नर, अप्सन घ नन अफ these भन्ने रहेको छ। कुनले समस्यामा आधारित सिकाइ अवधारणा अँगालेको छ त? अप्सन क लर्निङ बाई डुइङले चाहिँ समस्यामा आधारित सिकाइको अवधारणा अँगालेको छ। क्वेसन नम्बर 13 मा रहेको छ, अनुभवको कारणबाट हाम्रो प्रचलित र मौलिक व्यवहारमा हुने परिवर्तन सिकाइ हो। यो भनाइ कसको हो? अप्सन क क्याल्भिन, अप्सन ख ग्याग्ने, अप्सन ग हिलगार्ड, अप्सन घ हल भन्ने रहेको छन्। र अनुभवको कारणबाट हाम्रो प्रचलित र मौलिक व्यवहारमा हुने परिवर्तन सिकाइ हो भन्ने भनाइ अप्सन क क्याल्भिनको रहेको। त्यस्तै साथीहरू क्वेसन नम्बर 14 मा रहेको छ, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार दलित समावेशी अधिकार कति प्रतिशत छ? अप्सन क 7%, अप्सन ख 33%, अप्सन ग 9%, अप्सन घ 4%। शिक्षक सेवा आयोग नियमावली अनुसार दलित समावेशी अधिकार चाहिँ 9% रहेको छ। अप्सन ग 9% रहेको छ। त्यो जुन 4% तपाईँले देख्नुभयो यो चाहिँ पिछडिएको क्षेत्रको समावेशी अधिकारभित्र पर्छ। त्यसैले अप्सन ग 9% चाहिँ दलित समावेशी अधिकार हो। त्यस्तै साथीहरू क्वेसन नम्बर अध्यापन अनुमति पत्रको औचित्य तलको मध्ये के कुराले प्रष्ट हुन्छ? अप्सन क शिक्षण पेसालाई आकर्षक र मर्यादित बनाउनु, अप्सन ख नवीकरण व्यवस्थापन नहुनु, अप्सन ग विषयगत रूपमा अध्यापन अनुमति पत्रको व्यवस्था नहुनु, अप्सन घ माथिका सबै भन्ने रहेको छ। र साथीहरू तपाईहरुले यो राम्रोसँग आफैले औचित्य के हो भनेर हेर्नुहोला है त। शिक्षण पेसालाई आकर्षक र मर्यादित बनाउनको लागि हामीलाई के चाहिन्छ? अध्यापन अनुमति पत्र चाहिन्छ। त्यसैले अध्यापन अनुमति पत्र औचित्य तलको के कुराले पुष्टि हुन्छ त? शिक्षा, अप्सन क शिक्षण पेसालाई आकर्षक र मर्यादित बनाउनु भन्ने कुराले के गर्छ? औचित्य पुष्टि गर्छ। तर नवीकरण व्यवस्थापन नहुनु भन्ने रहेको छ नि, यो चाहिँ समस्याहरू हुन् कि अध्यापन अनुमति पत्रभित्रका समस्याहरू रहेको, नवीकरणको व्यवस्थापन नहुनु, विषयगत रूपमा अध्यापन अनुमति पत्रको व्यवस्था नहुनु, यी चाहिँ के भयो त? समस्याभित्र अध्यापन अनुमतिभित्रका समस्या रहे। तर शिक्षण पेसालाई आकर्षक र मर्यादित बनाउनु चाहिँ के हो त? अध्यापन अनुमति पत्रको औचित्य पुष्टि हुने कुरा हो। त्यसैले अप्सन क सही रहेको छ। 16मा रहेको छ, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 अनुसार बालबालिका भर्ना सम्बन्धमा भएको कुरा के हो? अप्सन क 2 किलोमिटर दूरीभित्र विद्यालय खोल्न पाइने, अप्सन ख आधारभूत तहसम्मको शिक्षा पुरा नगरी विद्यालय जान रोक्न नहुने, अप्सन ग आधारभूत तहसम्म नपढाउने अभिभावकलाई सरकारी सेवा सुविधाबाट वञ्चित गरिने, अप्सन घ माथिका सबै भन्ने रहेको छ। अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 ले बालबालिका भर्ना सम्बन्धमा चाहिँ तिनटै कुरा भनेको छ। त्यसैले अप्सन क माथिका सबै यसको सही जवाफ रहेको। त्यस्तै साथीहरू क्वेसन नम्बर 17 मा रहेको छ, गुण दोष चलाख what, option क जुम्सो, अप्सन ख चञ्चले, अप्सन ग टाठो, अप्सन घ माथिका सबै भन्ने रहेको छ। ल साथीहरू, त्यहाँ कसरी आयो त्यो लोजिक हेर्नुहोस् है। गुणको दोष, गुण हुँदाखेरि दोष हुन्छ भनेपछि यो विपरीतार्थी शब्द हो भने चलाकको विपरीत शब्द के हुन्छ त? अप्सन क चुम्सो हुन्छ। किनभने चलाक, चञ्चले र टाठो भनेको चाहिँ चलाकको के हो त? सिमिलर मिनिङ हो, अथवा यो के भन्छ पर्यायवाची शब्द हो। तर जुम्सो भन्नु चाहिँ के हो त? चलाकको विपरीतार्थी शब्द हो। त्यसैले अप्सन क चुम्सो यसको सही जवाफ रहेको छ। साथीहरू, क्वेसन नम्बर 18 मा रहेको छ, म्याथमेटिक्सको नम्बर भए जस्तै हिस्ट्रीको के हुन्छ? अप्सन क डेट्स, अप्सन ख पिपुल, अप्सन ग वर्ड्स, अप्सन घ इभेन्ट्स भन्ने रहेको छ। र साथीहरू, तपाईँले यहाँ बुझ्नुपर्छ है, म्याथमेटिक्समा के हुन्छ? हाम्रो नम्बर हुन्छ भने हिस्ट्रीमा के हुन्छ त? घटनाहरू लेखिएको हुन्छ। त्यसैले अप्सन घ इभेन्ट यसको सही हुन्छ। डेट भन्नु होला है साथीहरू, डेट होइन, किनभने हिस्ट्रीमा डेट पनि हुन्छ हो, वार पनि हुन्छ, तर ती सबै के हुन्छन् त? इभेन्ट अन्तर्गत पर्छन् हो। त्यसैले अप्सन ग इभेन्ट यसको सही जवाफ। नम्बर 19 मा रहेको छ, समूहमा नमिल्ने कुन हो? अप्सन क ताल, अप्सन ख पोखरी, अप्सन ग समुद्र, अप्सन घ नदी भन्ने रहेको छ। र साथीहरू, समूहमा नमिल्ने कुन होला त? तालको पानी पनि के हुन्छ तपाईँहरूको सञ्चित भएको जस्तो कुनै एउटा घेराभित्रै रहेको हुन्छ। पोखरी भनेको नि एउटा घेराभित्रै पानी हुन्छ हो। समुद्रमा पनि पानी त्यस्तो ऊ हुँदैन, त्यसमा पनि के हुन्छ त? पानी हल्का रूपमा बग्छ, त्यो पनि तालकै एउटा प्रकार पनि हो समुद्र पनि। भने नदीको पानी के हुन्छ त? बग्छ। नदीहरू के हुन्छन् त? ड्याड्याङ र डुडुङ गर्दै बगिरहेका हुन्छन्, अथवा नदीको पानी के हुन्छ? धेरै स्पिडको साथ बग्छ र नदी कुनै गोलाकारमा रहँदैन, त्यसको आफ्नो निश्चित गतिको रूपमा के हुन्छ? बगिरहेको हुन्छ। त्यसैले अप्सन ग नदी यसको सही जवाफ। यस्तै साथीहरू, क्वेसन नम्बर 20 मा रहेको छ, हेर्नुहोस् त, सेरिज छ 9, 12, 11, 14, 13, what 15, option क 10, अप्सन ख 12, अप्सन ग 16, अप्सन घ 17 भन्ने रहेको छ। यो श्रेणी कतिले बढेको छ कतिले घटेको छ त्यो हेर्ने हो। 9बाट 12 कतिले बढ्यो? +3 हो, 3ले बढ्यो। तर 12बाट 11 आउँदा के घट्यो? 1ले घट्यो। 3ले बढ्यो, 1ले घट्यो। भने 11बाट 14 आउँदा 3ले बढ्यो, 14बाट 13 1ले घट्यो। भने 13बाट 3ले बढ्नु पर्यो भनेको 13 प्लस 3 कति हुने भयो? 16 हो। 16बाट 1 गर्दा के हुन्थ्यो फेरि? 15 हुन्थ्यो। भने अप्सन क को 16 यसको के भयो त? सही हुन गयो। लोजिक बुझ्नुभयो नि, एकचोटि +3 अर्कोचोटि -1 है भन्दै यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो PSC TSC टिभीलाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। अनि धेरै साथीहरू पनि शिक्षक सेवा आयोग लाइसेन्सको तयारी गरेर बस्नुभएको हुनसक्छ, उहाँहरूलाई पनि सजिलो होस् भन्ने चाहनुहुन्छ भने यस भिडियोलाई सेयर गरेर जति सक्दो धेरै साथीहरूको माझ पुर्याइदिनु होला भन्दै, र साथीहरू आज म अलि बिरामी भएको कारणले गर्दा केही बिचमा समस्याहरू आयो होला, यसमा क्षमा गरिदिनु होला भन्दै आजको यस भिडियोबाट म सरोज बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।